नमस्कार, म इशान केवरत। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी गणित विषय अन्तर्गत मल्टिप्लिकेसन अफ डेसिमल नम्बर बारेमा छलफल गर्न गइरहेको छौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी दशमलव संख्याको गुणन बारेमा पढ्न गइरहेको छौँ, जसलाई अंग्रेजीमा मल्टिप्लिकेसन अफ डेसिमल नम्बर्स भनेर भनिन्छ। दशमलव संख्याको गुणन अन्तर्गत सर्वप्रथम हामी दशमलव संख्यालाई पूर्ण संख्याले कसरी गुणन गर्ने भन्ने बारेमा पढ्न गइरहेको छौँ। अब डेसिमल नम्बरलाई होल नम्बरले मल्टिप्लाई गर्दा के गर्नुपर्छ त? पूर्ण संख्याले यानि होल नम्बरले दशमलव संख्यालाई गुणन गर्दा सुरुमा दशमलव बिन्दु नभएको ठानी गुणन गर्नु पर्दछ। फर इक्जाम्पल, हामीले दिएको डेसिमल रहेको छ 2.34 र यसलाई हामीले let's multiply with 2 भनेपछि हाम्रो डेसिमल नम्बर रहेको छ 2.34। यो हाम्रो डेसिमल नम्बर रहेको छ। यसलाई हामीले कसले मल्टिप्लाई गर्ने त? यसलाई हामीले 2 ले मल्टिप्लाई गर्ने। सो यो मल्टिप्लाई गर्ने क्रममा हामीले 2.34 लाई चाहिँ 234 भनेर सम्झिने, डेसिमल छ भनेर अहिलेको लागि चाहिँ बिर्सिने है। So let's multiply. So कति हुन्छ त? 2 4 जार 8, 3 2 जार 6, 2 2 जार 4। 234 लाई यदि हामीले 2 ले मल्टिप्लाई गर्यो भने कति आउँछ त? 468। तर यहाँ हाम्रो क्वेसनमा डेसिमल दिएको छ। अब हाम्रो डेसिमल राख्ने पालो। मल्टिप्लाई गर्ने बेलामा चाहिँ हामीले डेसिमल छ भनेर तत्कालीन फर फ्यु इन्टरभल हामीले चाहिँ डेसिमल छ भनेर बिर्सिने। त्यसपछि नर्मल मल्टिप्लिकेसन गरिसकेपछि हामीले अब डेसिमल राख्नु पर्दछ। सो डेसिमल राख्नको लागि हामीले के गर्ने त? डेसिमल पछाडि कतिवटा नम्बर रहेका छन् त? 3 र 4 भनेपछि हामीसँग यहाँ कतिवटा नम्बर रहेको छ? दुईवटा। सो पछाडि दुईटा नम्बर भएकोले हामीले पनि फ्रम दायाँ साइडदेखि है, फ्रम राइट साइड के गर्नुपर्छ? यहाँ डेसिमल राख्नुपर्छ। किन? Because after decimal there are 2 numbers. त्यही भएर यहाँ पनि 2 नम्बर्स पछि नै हामीले के राख्नुपर्छ त? डेसिमल राख्नुपर्छ। यो चाहिँ multiplication of decimal by whole number भयो भने हामीले यसरी मल्टिप्लाई गर्नुपर्दछ। अब हामी लाग्छौँ यस अन्तर्गत हामीले डेसिमललाई डेसिमलले कसरी मल्टिप्लाई गर्ने भनेर सिक्न गइरहेको छौँ। यस अन्तर्गत हामीले मल्टिप्लाई गर्ने क्रममा दशमलवको वास्ता नगरिकन पूर्णाङ्कको जस्तै गुणन गर्ने। हामीले योभन्दा अगाडिको स्टेपमा जसरी मल्टिप्लाई गरेको थियौँ त्यसरी नै मल्टिप्लाई गर्नुपर्ने रहेको छ। 1.24 लाई let's multiply with 1.3। अब यो मल्टिप्लाई गर्ने बेला हामीले दशमलव छ भनेर फर सर्टेन पिरियड हामीले बिर्सिने and let's multiply like a normal number जस्तै मल्टिप्लाई गर्ने। 3 4 जार 12, 1 हातले लागि 1, 3 2 जार 6 प्लस 1 7, 3 1 जार 3, त्यसपछि 1 4 जार 4, 1 2 जार 2, 1 1 जार 1। सो यसलाई अब एड गर्ने। एड गरेपछि कति आउँछ त? 2, 7 plus 4 11, carry over 1, 3 plus 2 5, 6 र 1। यसलाई हामीले मल्टिप्लाई गरिसकेपछि अबको हाम्रो दोस्रो स्टेप रहनेछ डेसिमललाई प्लेस गर्ने। सो यहाँ पहिला आफ्टर डेसिमल कतिवटा नम्बर रहेको छ त? We have 2 numbers. 2 र 4 भनेको 1 2, दुईवटा नम्बर रहेको छ। त्यही भएर यहाँ के लेख्ने? 2 नम्बर्स। त्यसपछि यहाँ कतिवटा नम्बर रहेको छ? एउटा मात्र नम्बर रहेको छ, त्यो 3। सो that 1, 2 plus 1 add गर्दा कति हुन्छ त? 3। यसमा दुईटा, यसमा एउटा नम्बर भएकोले 2 प्लस 1 3 भएकोले हामीले पनि फ्रम राइट साइड 1 2 3 गरेर डेसिमल यहाँ राख्नुपर्ने रहेको छ। यही प्रोसेसले हामीले डेसिमल्सहरूको मल्टिप्लिकेसन गर्दछौँ। अब लाग्छौँ हामी केही अभ्यासतर्फ। अभ्यास अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ गुणन गर्नुहोस्, जसमा हामीले 2 लाई कोसँग मल्टिप्लाई गर्नुपर्छ त? 2.51। सो डेसिमललाई होल नम्बरले मल्टिप्लाई गर्ने। So let's multiply 2.51 into 2। Multiply गर्ने क्रममा के गर्नुपर्छ? हामीले दशमलव छ भनेर बिर्सिने। सो 2 1 जार 2, 2 5 जार 10, क्यारी ओभर 1, 2 2 जार 4 प्लस 1 5। अब डेसिमल राख्ने पालो। सो आफ्टर डेसिमल यहाँ कतिवटा नम्बर रहेका छन्? 1 2, दुईटा नम्बर। त्यही भएर हामीले दुईटा नम्बर पछि के राख्नुपर्छ? Decimal. So will keep the decimal over here. यहाँ चाहिँ डेसिमल राख्ने। अब अर्को उदाहरणतर्फ जाउँ। प्रश्न नम्बर ख अन्तर्गत हाम्रो प्रश्न रहेको छ 101.2 लाई कतिले मल्टिप्लाई गर्ने? Let's multiply with 2.12। So let's multiply 2 2 jar 4। हामीले यसलाई डेसिमलको वास्ता नगरिकन मल्टिप्लाई गर्नु पर्दछ। So let's multiply 101.2 लाई हामीले 2.12 सँग डेसिमलको वास्ता नगरी मल्टिप्लाई गर्यो भने कति आउँदछ त? 214544 आउँदछ। अब मल्टिप्लाई गरिसकेपछि अब हामीले डेसिमल राख्नुपर्ने रहेको छ। सो डेसिमल राख्दा के गर्ने त? हामीले let's count the number after the decimal. Decimal पछिको नम्बरहरू गन्ने। कतिवटा नम्बर रहेका छन्? एउटा नम्बर। यहाँ कतिवटा नम्बर? दुईटा। सो 2 प्लस 1 कति हुन्छ? 3। त्यही भएर हाम्रो डेसिमल हुन्छ फ्रम राइट साइड 1 2 3 भने हाम्रो डेसिमल रहन्छ यहाँ।
यसरी नै हामीले मल्टिप्लिकेसन अफ डेसिमल गर्नुपर्ने रहेको छ। अभ्यास अन्तर्गत अब हामी लाग्छौँ केही वर्ड प्रब्लम्सतर्फ। प्रश्न नम्बर 2 अन्तर्गत एन्जिलासँग 3.5 इन्चको 3वटा राता रङका रङ्गीन सिसा कलम छन्। त्यसलाई हामीले वर्ड्समा लेख्दा कसरी लेख्नुपर्छ? यहाँ सिसा कलमको सङ्ख्या, एन्जिलासँग 3वटा सिसा कलम छ। सो will write सिसा कलमको सङ्ख्या इक्वल्स टु 3। एउटा सिसा कलमको लेन्थ कति रहेको छ? 3.75। सो will write एउटा सिसा कलमको नाप रहेको छ 3.75 इन्च। अब एउटा सिसा कलमको लम्बाइ 3.75 भयो भने एउटा भन्दा धेरै हामीले 3वटा सिसा कलमको लम्बाइ निकाल्नको लागि हामीले के गर्नुपर्छ त? जहिले पनि मल्टिप्लाई। एउटा भन्दा धेरैको भ्यालु निकाल्नुपर्छ भने we need to multiply. त्यही भएर 3.75 लाई कतिले मल्टिप्लाई गर्ने? 3 ले। सो will write 3.75 into हामीले कति गर्नुपर्छ? 3, 3 5 जा 15, carry over 1, 3 7 जा 21 plus 1 22, carry over 2, 3 3 जा 9, 9 plus 2 11। अब हामीले डेसिमल राख्नु पर्ने रहेको छ। डेसिमल पछि कतिवटा नम्बर रहेका छन्? दुईटा। त्यही भएर हामीले दुईटा नम्बर पछि के राख्नुपर्छ? डेसिमल। भनेपछि अत तीनवटा सिसा कलमको नाप 11.25 इन्च हुनेछ। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ। हाम्रो प्रश्न रहेको छ लम्बाइ 7.25 मिटर र चौडाइ 5.13 मिटर भएको आयतकार बगैँचाको परिमिति कति होला? सो यो क्वेसनमा हामीले पेरिमिटर निकाल्नु पर्ने रहेको छ। सो यहाँ दिएका कुराहरू लेख्ने। यहाँ हामीलाई लम्बाइ जसलाई हामी लेन्थ भन्छौँ, त्यही भएर के लेख्छौँ यसलाई सर्ट फर्ममा L equals to 7.25 metre. त्यसै गरी चौडाइ जसलाई हामी ब्रेथ भन्छौँ, short form B equals to 5.13 metre. यसको परिमिति निकाल्न भनेको छ क्वेसनले। सो परिमितिको फर्मुला के हो? परिमिति जसलाई हामी अङ्ग्रेजीमा पेरिमिटर भन्छौँ, परिमिति P बराबर आयतको परिमिति निकाल्ने फर्मुला रहेको छ 2 times L plus B. So let's solve. 2 L को भ्यालु कति रहेको छ? 7.25 प्लस B को भ्यालु 5.13। अब हामीले सर्वप्रथम के गर्नुपर्छ? 7.25 र 5.13 लाई एड गर्नुपर्ने रहेको छ। सो let's add 7.25, त्यसै गरी 5.13 एड गर्यो भने कति हुन्छ? 5 plus 3 8, 2 plus 1 3, 7 plus 5 12। So 7.25 लाई 5.13 सँग एड गर्यो भने 12.38 आउँछ। अब हामीले 12.38 लाई कतिले मल्टिप्लाई गर्नुपर्छ त? 2 ले मल्टिप्लाई गर्नुपर्छ। It's given here. So let's multiply 12.38 into 2, decimal छ भनेर बिर्सिने। 2 8 जा 16, क्यारी ओभर 1। अब आफ्टर डेसिमल कतिवटा नम्बर रहेको छ? दुईवटा। सो हामीले पनि दुईवटा नम्बर पछि डेसिमल राख्ने। सो हाम्रो एन्सर रहनेछ 24.76 मिटर। भनेपछि लम्बाइ 7.25 मिटर र चौडाइ 5.13 मिटर भएको आयतकार बगैँचाको परिमिति रहनेछ 24.76 मिटर। यसरी नै हामीले वर्ड प्रब्लम्सहरू सल्भ गर्नुपर्ने रहेको छ। आजको कक्षामा हामीले मल्टिप्लिकेसन अफ डेसिमल नम्बर बारेमा पढ्यौँ, जसमा multiplication of decimal number by whole number र multiplication of decimal number by decimal number भन्ने बारेमा पढ्यौँ। अब लाग्छौँ हामी आजको गृह कार्यतर्फ। गृह कार्य अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ गुणन गर्नुहोस् र दोस्रो प्रब्लम रहेको छ एउटा वर्गाकार खेतको लम्बाइ 8.45 मिटर छ भने उक्त खेतको परिमिति पत्ता लगाउनुहोस्। वर्गको परिमिति पत्ता लगाउने फर्मुला रहेको छ 4L। त्यसै गरी प्रश्न नम्बर 3 मा एउटा रुलरको मूल्य 25.50 पर्दछ भने 10वटा रुलरको जम्मा मूल्य कति पर्ला? हामीले 25.50 लाई 10 ले मल्टिप्लाई गर्नुपर्ने रहेको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।